टेलिभिजनको पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, म आज पब्लिक विशेष तयार गर्नको लागि युनाइटेड क्लबले आयोजना गरेको पोखरा महोत्सव स्थलमा आइपुगेको छु। पोखरा महोत्सवको 13औं संस्करण हो र यहाँबाट मैले आज पब्लिक विशेष तयार गर्नेछु। विभिन्न कलाकारहरूको प्रस्तुति रहनेछ स्टेजबाट भने यहाँ आउने केही दर्शकहरूसँग पनि मैले कुराकानी गर्नेछु र केही व्यवसायहरूका यो ठाउँमा स्टलहरू छन्, विभिन्न प्रकृतिका स्टलहरू छन्, चाहे खाद्यान्नको हुनसक्छ, फलफुलको हुनसक्छ, तरकारीको हुनसक्छ, किचनका सामानहरूको हुनसक्छ, लुगा कपडाको हुनसक्छ। ती स्टलहरूमा गएर पनि मैले उहाँहरूको व्यापार कस्तो छ यो विषयवस्तुमा जोडिएर कुराकानी गर्नेछु र केही पदाधिकारीहरूसँग, आयोजक कमिटीका केही पदाधिकारीहरूसँग पनि मैले कुराकानी गर्नेछु। पब्लिक फोके टेलिभिजन सँगै रहनुहोला। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। मेरो पनि
यो जय देउराली कृषि फर्म यो कहाँ छ?
यो पोखरा 19 पुरुन चौर काउरे।
पोखरा 19मा।
हजुर, यो हाम्रो विशेष गरी अलैँची र किबी हो।
के के उत्पादन हुन्छ त्यहाँ?
अलैँची भन्दा नि किबीलाई विशेष ध्यान दिइन्छ।
यो किबी तयार हुनको लागि कति समय लाग्छ
यो रोपेको 3 वर्षमा फल्न सुरु गर्छ।
हो?
हजुर
तपाईँ विगतको वर्षमा पनि तपाईँहरू यो स्टल लिएर आउनु भएको थियो होइन यहाँ?
हजुर, आएथ्यौँ हामी, राम्रै व्यापार भएको थियो। हुन त राम्रो व्यापार भए पनि हामी यसको सबै बिक्री गर्न सकिन्न। हेर्नु, पाकेको हुन्छ, सडेको हुन्छ, धेरै पाकेर गिलो भएको लानुहुन्न ग्राहकहरूले। अनि त्यसलाई हामीले सदुपयोग गर्नको लागि माडा, अचार, जाम अनि हुन्छ कि हुन्न भनेर विचार गर्नको लागि वाइन ब्रान्डी पनि बनाउँदै गरेका छौँ।
ए, त्यो जुन धेरै पाकेको खेर नजाओस्।
खेर नजाओस्, हामीलाई घाटा नलागोस्, हाम्रो उता गर्नु पर्यो भनेर।
यो अहिलेको महोत्सवमा चाहिँ कस्तो छ त तपाईँहरूको व्यापार?
अहिलेको अब महोत्सव जुधेको हुनाले हामी धेरै सन्तुष्टि त छैनौँ, त्यही पनि राम्रै भइरहेछ।
दिनमा कति केजी जति बेच्नुहुन्छ यो?
केजीको हिसाब त सरदर छैन, जस लगभग 60-70 केजी।
त्यति जान्छ।
हजुर, 200, 250, 300 साइज हेरेर ग्रेडिङ गरेर बेच्नुपर्ने हुन्छ।
कति रुपियाँ केजी छ यो?
एउटै मूल्यमा ग्राहकहरूले लानु हुँदैन, हामीले ठुलो सानो छुट्याउनै पर्छ।
यो हरेक वर्ष 3-3 वर्षमा उत्पादन हुने भइसके पछाडि यो एउटा बोट, किबीको बोट बन्नको लागि फल्ने, अब फल्ने बेला भयो भन्नको लागि कति समय लाग्छ?
हजुर, अब फल्ने बेला भयो भन्नुको लागि त 2 वर्ष पुगेर 3 वर्ष हुँदा अब फल्ने भयो भने।
वर्षमा एकैपटक फल्छ नि कि?
हजुर, एक सिजन मात्र हो।
ए, एक सिजन मात्र। अहिले हो यसको सिजन?
हजुर, अब सिजन भ्याइयो। यसको टिप्ने सिजन भनेको असोज कार्तिक, लास्ट टिप्यो भने मङ्सिर हो।
ए, भनेपछि
अहिले त सिजन भ्याइयो, यसको हाँगा काटेर नि सक्नुपर्छ, नत्र आगुमलाई राम्रो फल्दैन।
अब यो सिजन सकियो, टिपेको चिजलाई कहाँ राख्नु भएको छ त टिकेको?
हामीले कोल्ड स्टोर गरेका छौँ।
हो है।
हजुर, हाम्रो यो कोल्ड स्टोर लामाचौरमा छ, लामाचौर 16मा।
ए हुन्छ, धन्यवाद यहाँलाई।
हस्, thank you, धन्यवाद।
जुन अहिले महेन्द्र पुलको आडैमा ब्यारेकको गेट छ, त्यो गेटको अगाडिपट्टि निर्मला ट्रेडर्स भन्ने हाम्रो चाहिँ पसल छ। त्यहाँबाट तपाईँको सिरट, डसना, ब्ल्याङ्केट, साडी, कुर्ताहरू लगायत अन्य कपडाहरू चाहिँ सुपथ मूल्यमा पाउन सक्नुहुन्छ।
तपाईँले यहाँ मात्रै राख्नुभयो होला हो कि यो स्टल अन्य मेला महोत्सवमा पनि जानुहुन्छ?
होइन, हामी यो पोखराको स्पेसली जुन हाम्रो पोखरा, लेखनाथ, अमरसिंह, नयाँ बजारमा हाम्रो यो आफ्नो ठाउँमा मेला महोत्सव लगाउनु भने प्रायः चाहिँ यी तिनवटा ठाउँमा गइन्छ।
यो चाहिँ कहाँको उत्पादन हो? तपाईँहरूको आफ्नै उत्पादन हो?
हजुर, यो चाहिँ हाम्रो यो लोकल ब्रान्ड हो भने यो चाहिँ तपाईँको चाइनिज हो।
तपाईँहरू आफै पनि उत्पादन गर्नुहुन्छ?
हजुर, हाम्रो नै उत्पादन हुन्छ। तपाईँको फाइबर सिरकहरू हामीले उत्पादन गरेको सिरकहरू हामीले 1000, 1200, 2500को दुईवटासम्म दिइराखेको छौँ।
अरूले उत्पादन गरेको विदेशबाट आयात गरिएका भन्दा हामीले उत्पादन गरेको यो छ, यो फरक छ भन्ने त्यस्तो फरक केही छ?
होइन, फरक त यस्तो हो, विदेशको अलिकति हाम्रो अझै पनि अलिकति हामीले फिनिसिङ दिन चाहिँ सकेका छैनौँ होइन। बाहिरबाट आएको अलिकति फिनिसिङ आउँछ, हाम्रो अलिकति कमजोर त्यो भएको छ, नत्र भने हामीले यहाँ चाहिँ नि बनाएर दिँदाखेरि पनि अलिकति सस्तै पर्छ कस्टमरलाई होइन। सामान मेटेरियल उही हो, तर अलिकति हामीले चाहिँ उनीहरूको भन्दा अलिकति फिनिसिङ गर्न सकियो होइन, हाम्रो कमजोरी अलिकति त्यहीमा हो।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद सर।
कति गरौँ तिम्रोमा बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले।
कति गरौँ तिम्रोमा बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले। रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोट, हे राम्ररी हेर न छैन केहीमा खोट।
रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, आँखा नि राम्रै हो
हे राम्ररी हेर न छैन केहीमा खोट,
ए आँखा नि राम्रै हो
हे राम्ररी हेर न छैन केहीमा खोट,
ए आँखा नि राम्रै हो
हे राम्ररी हेर न छैन केहीमा खोट।
ए आँखा नि राम्रै हो।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो सन्ध्या खत्री।
सन्ध्या खत्री।
हजुर, म चाहिँ हाम्रो यो निसान सोरुम इलाइट मोटर्सबाट यहाँ चाहिँ हाम्रो गाडी दुईवटा ओमोडा र ज्याको अगाडि प्रदर्शनमा राखेको छ, त्यसैको लागि।
कहाँबाट आउनुभयो तपाईँ? ए भनेपछि तपाईँ मेला अवधिभरि नै सुरुवातबाट नै हुनुहुन्छ यहाँ हो?
हजुर हजुर हो।
यो मेला कसले आयोजना गरेको थाहा छ?
यो पोखरा युनाइटेड क्लबले।
पोखरा युनाइटेड क्लबले होइन?
हजुर।
यो मेला आयोजना गर्नुको पछाडि एउटा रिजन छ, एउटा कारण छ होइन? पोखरा युनाइटेड क्लबले मेलाबाट बचत भएको पैसा कहीँ न कहीँ कतै न कतै कुनै न कुनै सामाजिक सेवाहरूमा लगाउँदै आइरहेको छ। कहिले पचबहीमा रहेको चाहिँ चिडियाखानामा लगानी गर्छ, कहिले कहाँ कहाँ गर्छ होइन? यति बेला उसले के भनेको छ त भन्दा पोखरा युनाइटेड क्लबले गरिब विपन्न विद्यार्थीहरूको लागि छात्रावास निर्माण गर्नको लागि हामीले खर्च गर्नेछौँ भनेर भनेको छ हो। अब तपाईँले हामीलाई भनिदिनुहोस्, आजको क्वेसन तपाईँले हामीलाई के भन्नु पर्यो भन्दा पोखरा युनाइटेड क्लबले जुन भवन निर्माण गर्न लागेको छ त्यो पोखराको कुन वाडामा पर्छ?
अर्चाले चाहिँ कति हो? वार्ड नम्बर 26,
कन्फर्म हो?
वार्ड नम्बर 26। हजुर,
कन्फर्म? अझै तपाईँलाई चान्स छ है।
मलाई त त्यही नै लाग्छ क्या, त्यही नै वार्ड नम्बर 26।
हो?
हजुर
साँच्चै हो?
हो हो।
तपाईँको त्यो गेटमा एउटा नमुना राखेको छ नि, एउटा हामी यस्तो यस्तो किसिमको भवन बनाउँदैछौँ भनेर होइन, त्यसमा नि लेखेको छ कति नम्बर भनेर।
वार्ड नम्बर त लेखेको छैन होला त्यहाँ त सर, त्यो बोर्डमा त लेखेको देखिएन त वार्ड नम्बर त। त्यो अर्चाले के अरे उसमा बनाउँदैछ भनेर त लेखेको छ, त वार्ड नम्बर चाहिँ त्यहाँ मेन्सन गरेको छ जस्तो लाग्छ।
ए हो? ल, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले चाहिँ यो हाम्रो सुधा हर्बल प्रोडक्सनको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर तपाईँले जित्नु भएको छ। म यहाँ सञ्चालक दिदीलाई बोलाउँछु। दिदी के दिनुहुन्छ? उहाँले त राइट एन्सर दिनुभयो त।
हजुर, उहाँलाई मन एकदमै युजमा आउने कुरा दिन्छु म। उहाँलाई एउटा फेसवास।
अनि कहाँ चाहिँ यो सुधा हर्बल प्रोडक्सन भनेको?
यो चाहिँ हाम्रो शाखा चाहिँ हाम्रो काठमाडौँ, अहिले हामी पोखरामा पनि दिएर जाँदैछौँ। एउटा पोखरा चापापानी सायद के मलाई नि त्यो अलिक राम्ररी थाहा छैन होइन, चापापानी भन्ने एउटा मेडिकलमा चाहिँ छोडेर जान्छौँ, कृष्ण मेडिकल के भन्ने समथिङ।
ए पोखरामा पनि अब यो सुधा हर्बलले उत्पादन गरेका चिजहरू
त्यस चिजहरू यहाँ पनि पाउन सक्नुहुन्छ। यहाँको सुविधाको लागि हामीले यहाँ पनि दिएर जान्छौँ।
यो प्रोग्राममा मात्रै, यो महोत्सवमा मात्रै हो कि तपाईँहरूको स्टल अन्य महोत्सवहरूमा पनि जानुहुन्छ?
ठाउँमा छ अहिले हाम्रो यता बुटोल, नारायणगढ कहाँ कहाँ लागेको छ नि, जतिमा पनि हाम्रो पाउन सक्नुहुन्छ।
अब उहाँलाई के दिनुहुन्छ त गिफ्ट? उहाँलाई त क्वेसन जित्नुभयो।
क्वेसन जित्नुभयो, म उहाँलाई उपहार दिन्छु एउटा।
हुन्छ ल, तपाईँकै हातबाट दिनुहोस् है।
हो विदेशर दुखायोमा रोसयो लमैबा, विदेशर दुखायोमा रोसयो लमैबा। आया दो ठागो आया दो आचो बिरानो हिउलारी हो बिरानो हिउलारी।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते सर।
पोखरा महोत्सवको 12औं संस्करणमा पनि बेटर प्रायोजक थियो हो, अहिले 13औं संस्करणमा पनि छ। महोत्सवमा यस्तो हुन्छ भन्ने त्यस्तो के कुरा लाग्यो जसको कारणले गर्दाखेरिमा तपाईँहरू मुख्य प्रायोजकको रूपमा चाहिँ अगाडि आउनुभयो?
हजुर, यो मेला महोत्सवमा भनेको आफ्नो प्रोडक्ट्सहरू ग्राहकहरूसम्म डाइरेक्ट पुर्याउन सकिने र आफ्नो प्रोडक्ट्सको क्वालिटीहरू देखाउन सकिने भएकोले हामीले चाहिँ मुख्य प्रायोजकमा रहेर ग्राहकहरू पब्लिकहरूलाई हाम्रो प्रोडक्ट्सहरूको विषयमा र क्वालिटीको विषयमा जानकारी दिएर हामीले चाहिँ आफ्नो व्यापार व्यवसायलाई राम्रो हुन गएको छ।
यो बेटरभित्र चाहिँ के के चिजहरू पर्छन् भन्नुहोस् त? प्रेसर कुकर देखिराखिएको छ, राइस कुकर देखिएको छ होइन,
हामीसित rice cooker, pressure cooker, induction चुल्हा, ग्यास चुल्हा, ओभन, अनि त्यसपछि गएर चाहिँ इलेक्ट्रिक गिजरहरू, हब चुल्हादेखि लिएर मिक्सचर ग्राइन्डर, धेरै घरायसी सामानहरू पर्छ।
विशेष गरेर किचनका सामानहरू भनौँ।
किचनका होम एप्लायन्सेस नै हो हाम्रो।
अब 12औं संस्करण र 13औं संस्करणमा चाहिँ फरक हुन्छ नि व्यापारको हिसाबले, फरक चाहिँ के छ? अहिले बढी छ कि पोहोरको महोत्सवमा बढी थियो कि के छ?
अहिले त यस्तो छ कि अब व्यापारको अलिकति मन्दी नै छ व्यापार, र ग्राहकहरू भनेको चाहिँ पब्लिकहरू भनेको तपाईँको चाहिँ घटेको छैन, व्यापार पनि पोहोरभन्दा कम त छैन नै, अब पहिला जस्तो नै हो।
ए पहिला जस्तै छ।
हजुर हजुर,
अझै यी मेला महोत्सवहरूले यो कुराहरूमा सुधार गर्यो भने हामी व्यवसायीहरू होइन, तपाईँहरू त व्यवसायी हो नि त, उद्योगी हो, व्यवसायी हो, हामीलाई सहज हुने थियो, हामीलाई राम्रो हुने थियो भन्ने त्यस्तो केही सल्लाह र सुझावहरू छन्?
त्यस्तो केही पनि छैन, जे गर्नुभएछ हाम्रो युनाइटेड क्लबले राम्रो गर्नुभएको छ।
तपाईँहरूको यो स्टल अथवा तपाईँहरूले गर्ने प्रायोजन यो पोखरा महोत्सवलाई मात्रै हो कि अन्य कुनै महोत्सव मेलाहरूमा पनि तपाईँहरू जानुहुन्छ, स्टल राख्नुहुन्छ, आवश्यकता अनुसार प्रायोजन गर्नुहुन्छ, के छ?
अन्त त हामी गइएको छैन। विशेष गरेर युनाइटेड क्लबले चाहिँ हामीलाई धेरै माया गर्नुहुन्छ हाम्रो कम्पनीलाई। उहाँहरूले चाहिँ हामीलाई चाहिँ मुख्य प्रायोजकमा आइदिनुहोस्, बसिदिनुहोस् भनेर अनुरोध गरेपछि हामी आएको।
तपाईँहरूले यो सामान खरिदमा चाहिँ कुपन दिने, त्यसपछि चाहिँ पुरस्कार दिने पनि गर्नुभएको रहेछ, के हो त्यसको प्रक्रिया के हो?
हजुर, हाम्रो के छ भने 1000 भन्दा माथिको कुनै पनि प्रोडक्ट्स किनेमा 1000 बराबरको एउटा लकी ड्र कुपन दिने गरेका छौँ र 2000को किनेमा दुईवटा लकी ड्र कुपन। र यो हामीले चाहिँ लकी ड्र मेलाको लास्ट दिन यहीँ स्टेजबाट खोलिनेछ। प्रथम हुनेलाई हाम्रो छ बेटरको 1.5 टनको एसी र सेकेन्ड हुनेलाई 25 लिटरको इलेक्ट्रिक गिजर मोनाको छ, प्लस त्यसमा अनि किचन चिम्नी 90 cm छ र तेस्रो हुनेलाई हाम्रो हब चुल्हा छ।
त्यो चाहिँ अन्तिममा खुल्ने भयो होइन यो?
मेलाको अन्तिम दिन खोलिनेछ।
त्यसमा 1000 रुपियाँ बराबरको सामान किनिसके पछाडि तपाईँहरूले कुपन दिनुहुन्छ, त्यो कुपनको आधारमा चाहिँ अगाडि स्टेजबाट अन्तिम दिन चाहिँ यसको घोषणा गरिन्छ।
हजुर हजुर हजुर, अन्तिम दिन घोषणा गरिनेछ।
ए हुन्छ, धन्यवाद।
धन्यवाद सर।
मखमली चोलीमाथि छड्केलायो भलेकी, रूपै सुन्दर मेरी हजुर दपकै भलेकी। हे निलो है रूपै सुन्दर मेरी हजुर दपकै भलेकी। मखमली चोलीमाथि छड्केलायो भलेकी, सुन्दर मेरी हजुर टपक्कै परे। ए निलो है रूपै सुन्दर मेरी हजुर टपक्कै परे। रूपै सुन्दर मेरी हजुर टपक्कै परे। ए नजरैको करौतीले रेट्यौ मुटु र टक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै। नजरैको करौतीले रेट्यौ मुटु र टक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै। ए निलो है अन्त नजर मरिजाम जान्न पटक्कै। नजरैको करौतीले रेट्यो मुटु र टक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै। ए निलो है अन्त नजर मरिजाम जान्न पटक्कै। अन्त नजर मरिजाम जान्न पटक्कै।
ए बोकी ल्याउनु बेसीको घाम लेकमा चल्छ लुगुलुगे, मौका मिल्दा मुखै फोर्नु गएपछि चुप चुप। बोकी ल्याउनु बेसीको घाम लेकमा चल्छ लुगुलुगे, मौका मिल्दा मुखै फोर्नु गएपछि चुप चुप। ए निलो है मौका मिल्दा मुखै फोर्नु गएपछि चुप चुप।
नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
13औं संस्करणको पोखरा महोत्सव कस्तो चलिरहेछ?
एकदम भव्य सभ्य, एकदम भिडभाड, एकदम दर्शकको उल्लासमय सहभागिताका साथ अगाडि चलिरहेछ यो।
यो महोत्सव जुध्यो यसपालि होइन, फुलपारीको वारी लेखनाथ महोत्सव, वारीको पोखरा महोत्सव केही दिन जुध्यो, यसले के प्रभाव पार्यो कि पारेन?
हजुर, मलाई लाग्दैन आज पनि देख्नुहुन्छ यो पछाडि यहाँ सबै दर्शकहरूको उल्लेख्य उपस्थितिले जुत्दाखेरि पनि पोखरा महोत्सव एउटा आफ्नो गन्तव्यमा पुग्नको लागि एकदम उल्लासमय ढङ्गले अगाडि बढिरहेको छ। सकेसम्म नजुदाउँदा राम्रो हुन्थ्यो होइन, उहाँहरूले नै अब यो हामी धेरै रिक्वेस्ट गर्दा पनि जुध्यो। त्यसको लागि चाहिँ अब हाम्रो चाहिँ समय यही नै हुन्थ्यो। प्रत्येक वर्ष हामीले चाहिँ अब त्यही डेटमा गर्थ्यौँ जुन डेटमा चाहिँ विगत 12 संस्करणदेखि गर्दै आएका थियौँ। तर पछिल्लो क्रममा अहिले यो पालि 5-7 दिन भए पनि लेखनाथले जुदाएको छ। तर त्यो एकदम नजुत्नु पर्ने, त्यो गल्ती भएको हो, हामीले होइन, उतापट्टि लेखनाथको जो आयोजक हुनुहुन्छ उहाँहरूले जुदाउनु भएको, हामीले गरेको होइन यो। तर पनि उल्लेखनीय उपस्थिति छ। अब नजुदाएको भए अझै उता पनि भिडभाड बढी हुन्थ्यो जस्तो लाग्थ्यो मलाई।
जस्तो यहाँबाट बचत भएको रकम युनाइटेड क्लबले यो महोत्सवबाट बचत भएको रकम केही न केही कतै न कतै सामाजिक कार्यहरूमा लगाउँदै आइरहेको छ सुरुवातबाट नै, होइन?
केही न केही होइन, 100% सामाजिक क्षेत्रमा लाग्छ। हाम्रो प्रशासनिक खर्च केही पनि छैन, हाम्रो जम्मा एकजना स्टाफ हुनुहुन्छ, अरू सबै भोलिन्टरी काम गर्ने हो।
यसपालि चाहिँ कहाँ छ?
बचेको रकम सबै हामी शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन प्रवर्धन र सेती संरक्षणमा खर्च गर्दै आएका छौँ। यो पालि पनि हामी त्यही क्षेत्रमा खर्च गर्छौँ। र अहिले हामीले चाहिँ अर्चले लेखनाथ पोखरा महानगरपालिका वडा नम्बर 27 मा एउटा आवासीय छात्रावास हामी चाहिँ बनाउन लागिरहेका छौँ, जसको नमुना पनि हामी यहाँभित्र सो गरेर राखेका छौँ। त्यही क्षेत्रमा हामी चाहिँ खर्च गर्छौँ योपालि पनि।
यो पोहोरको पनि त्यही थियो तपाईँहरूको योजना, होइन?
हजुर, पोहोर होइन, हामी 12औं संस्करण अहिले यो 13औं संस्करणमा आउँदा पनि हाम्रा योजना तिनै नै हुन्, त्यसमा केही परिवर्तन भएको छैन।
निर्माण कार्य सुरु भइसकेको छ पोखरा 27 अर्चलेमा।
शिलान्यास गऱ्यौँ, जग्गा 8 रोपनी जग्गा पनि किनेर शिलान्यास गरिसकेपछि अब त्यो त अब सुरुवातको चरणमा गइसक्यो।
त्यो विशेष गरेर कस्तो खालको छात्रावास हो, कस्ता विद्यार्थीहरूले त्यो ठाउँमा आश्रय पाउने हुन्, के छ?
त्यो नेपाल अधिराज्यभरिका गरिब तथा जेएनआर विद्यार्थी जो कोहीले पनि हामी त्यहाँ राखेर राख्छौँ। त्यो पनि क्राइटेरिया हामी बनाएर चाहिँ नि होइन, साह्रै विपन्न परिवारका बच्चाहरू जसको आर्थिक अभावको कारणले गर्दाखेरि अब शिक्षाको उज्यालो घामबाट जो वञ्चित हुनु परेको छ त्यस्ता बालबालिकाहरूलाई ल्याएर हामी राख्ने लक्ष्य छ। पहिलो चरणमा चाहिँ हामी चाहिँ नि बालकहरूलाई राख्छौँ भने पछि गएर चरणबद्ध रूपमा बालिकाहरूलाई पनि राख्ने व्यवस्था गर्छौँ।
यो मेलामा जुन व्यवस्थापन आज हेऱ्यो भने एकदमै भिड छ, होइन?
हजुर,
आज माघको 1 गते माघे सङ्क्रान्ति पनि भयो, विद्यालयहरू सरकारी कार्यालयहरू बन्द छन्, त्यो कारणले गर्दाखेरिमा पनि यो भिडको चाप बढेको होला। यसको व्यवस्थापनको लागि के गरेर राख्नु भएको छ?
व्यवस्थापन हाम्रै भोलिन्टियर भाइहरू खट्नु भएको छ। अहिले हाम्रो क्लबकै भोलिन्टियर मात्रै अहिले 70 जना यहाँ खट्नु भएको छ। त्यसपछि जेड सेक्युरिटीको छुट्टै छ, त्यसपछि सुरक्षा निकायको हाम्रो भित्रै बिट बनाएर राखेको छ। भनेपछि सबै सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानदेखि लिएर सबै सुरक्षा निकायका अङ्गहरू यहाँ परिचालित हुनुभएको छ। ट्राफिक पनि त्यस्तै लाग्नु भएको छ। भनेपछि हाम्रो भित्रबाट पनि लाग्ने भाइहरू सबै लाग्नु भएको छ। देखि तपाईँहरूले क्यामेरा पनि हेर्न सक्नुहुन्छ, सबै यो येलो कलरको ड्रेस लगाएर भोलिन्टियरहरू खटिरहनु भएको देखिन सकिन्छ। त्यसले गर्दा हामी सबै यसमा चाहिँ लागि परेका छौँ। हामी आफैबाट धेरै सुरक्षा गरिरहेका छौँ भने अन्य राज्य निकायबाट पनि धेरै सुरक्षा चाहिँ यहाँ दिइरहनु भएको छ।
हुन्छ, यो मेला अवधिभरि बिचमा फेरि पनि हामी जोडिनेछौँ। समय र संवादको लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, आजको पब्लिक विशेष मैले युनाइटेड क्लबद्वारा आयोजना गरिएको 13औं संस्करणको पोखरा महोत्सवबाट तयार गर्ने काम गरेँ। यहाँ स्टेजमा भएका केही सांस्कृतिक कार्यक्रमहरू र सँगसँगै यहाँ जति पनि व्यवसायहरू छ केही व्यवसायीहरूसँग पनि जोडिएर मैले कुराकानी गर्ने काम गरेँ। कार्यक्रम हेरेर साथ दिनु यहाँलाई धेरै धेरै धन्यवाद भन्दै क्यामेरामा सुमनलाई पनि धन्यवाद दिँदै यो एपिसोडबाट भन्ने बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन, अब बोल्ने पालो पब्लिकको। नमस्कार।